नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। प्रश्न नम्बर 1 मा रहेको छ, विदेशी बैंकमा पैसा जम्मा गर्ने पहिलो प्रधानमन्त्री चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मोहन शमशेर, वीर शमशेर, मार्तुका प्रसाद कोइराला, जुद्ध शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विदेशी बैंकमा पैसा जम्मा गर्ने पहिलो प्रधानमन्त्री चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, वीर शमशेर हुन् है त साथीहरू। विदेशी बैंकमा पैसा जम्मा गर्ने पहिलो प्रधानमन्त्री चाहिँ को हुन् त? वीर शमशेर हुन् भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री भनेको चाहिँ को हुन् त? फेरि मोहन शमशेर हुन् है त साथीहरू। यी भनेको के त? प्रजातन्त्र है त। प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? मोहन शमशेर हुन् भने त्यसै गरी सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो प्रधानमन्त्री चाहिँ को हुन् त? फेरि मार्तुका प्रसाद कोइराला हुन् है त। यी भनेका चाहिँ सर्वसाधारणबाट है त। यी भनेका के त? सर्वसाधारणबाट चाहिँ प्रधानमन्त्री बन्ने पहिलो प्रधानमन्त्री हुन् है त। त्यसै गरी जुद्ध शमशेर भनेका चाहिँ स्वेच्छाले पद त्याग्ने राणा प्रधानमन्त्री हो है त। स्वेच्छाले के त? स्वेच्छाले पद त्याग्ने है त। स्वेच्छाले के त? पद त्याग्ने राणा प्रधानमन्त्री चाहिँ को हुन् त? जुद्ध शमशेर हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त प्रश्नले सोधेको? विदेशी बैंकमा पैसा जम्मा गर्ने पहिलो प्रधानमन्त्री भनेका चाहिँ को रहेछन् त? को हुन् भन्दाखेरि चाहिँ वीर शमशेर हुन् भने त्यसै गरी प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री भनेका चाहिँ मोहन शमशेर, सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो प्रधानमन्त्री भनेका चाहिँ मार्तुका प्रसाद कोइराला हुन् भने त्यसै गरी स्वेच्छाले पद त्याग्ने राणा प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? फेरि जुद्ध शमशेर हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ अन्तिम कुरा के बुझिराख्नु पर्यो भन्दाखेरि नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर चाहिँ कसका छोरा हुन् त साथीहरू? कसका भन्दाखेरि चाहिँ वीर शमशेरका छोरा हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। को रहेछन् त? गेहेन्द्र शमशेर भनेर चाहिँ बुझ्नु होला है त। नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर चाहिँ वीर शमशेरका छोरा हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, लोकसेवा आयोगको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2013 जेठ 8, 2016 असार 30, 2008 असार 1, 2013 वैशाख कति 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लोकसेवा आयोगको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2008 असार कति 1 गते भएको थियो है त। लोकसेवा आयोगको स्थापना चाहिँ कहिले भएको रहेछ त? 2008 असार 1 गते भएको रहेछ। त्यसै गरी 2013 जेठ 8 गते भनेको चाहिँ सर्वोच्च अदालतको स्थापना है त। सर्वोच्च अदालतको स्थापना चाहिँ कहिले भएको त? 2013 जेठ 8 गते भएको रहेछ। त्यसै गरी 2016 असार 30 मा भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना है त। कसको रहेछ त? त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ कहिले भएको रहेछ त? 2016 असार कति 30 मा भएको रहेछ। त्यसै गरी 2013 वैशाख 14 गते भनेको चाहिँ राष्ट्र बैङ्कको स्थापना है त। राष्ट्र बैङ्कको स्थापना चाहिँ कहिले भएको रहेछ त? 2013 वैशाख कति 14 गते भएको रहेछ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? लोकसेवा आयोगको स्थापना चाहिँ कहिले भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 2008 असार 1 गते the correct answer है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, मलाउको युद्धमा नेपालको तर्फबाट चाहिँ कसले नेतृत्व गरेका थिए त? अप्सनमा रहेका छन् अमरसिंह थापा, बलभद्र कुँवर, उजिर सिंह थापा, रणजोर सिंह थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मलाउको युद्धमा नेपालको तर्फबाट चाहिँ कसले नेतृत्व गरेका थिए त? कसले नेतृत्व गरेका थिए त? कसले भन्दाखेरि चाहिँ अमरसिंह थापाले है त। अमरसिंह थापाले चाहिँ नेतृत्व गरेका छन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नालापानीको चाहिँ कसले त? नालापानीको भनेको चाहिँ बलभद्र कुँवरले। नालापानीको चाहिँ कसले? बलभद्र कुँवरले। त्यसै गरी जितगढीको चाहिँ कसले त? उजिर सिंह थापाले। उजिर सिंह थापाले चाहिँ कसको त? जितगढीको। त्यसै गरी रणजोर सिंह थापाले चाहिँ कसको त? यिनले भनेको चाहिँ जैथकको है त। जैथकको चाहिँ के गरेका थिए त? यिनले चाहिँ युद्धमा चाहिँ के गरेका थिए? नेतृत्व चाहिँ गरेका थिए भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? मलाउको युद्धमा नेपालको तर्फबाट चाहिँ कसले नेतृत्व गरेका थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Amarsingh Thapa is the correct answer है त। ल, नेपालको पहिलो महिला न्यायाधीश चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुशीला कार्की, शारदा श्रेष्ठ, सुशीला थापा, दारिका देवी ठकुरानी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो महिला न्यायाधीश चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शारदा श्रेष्ठ हुन् है त साथीहरू। यी चाहिँ को रहेछन् त? नेपालको पहिलो महिला न्यायाधीश हुन्। त्यसै गरी सुशीला कार्की भनेको चाहिँ प्रधान न्यायाधीश है त। यी भनेको चाहिँ के त? नेपालको पहिलो महिला के त? प्रधान न्यायाधीश है त, न्यायाधीश हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सुशीला थापा चाहिँ को हुन् त? सुशीला थापा भनेको तपाईँको मन्त्री है त। नेपालको पहिलो के त? महिला मन्त्री चाहिँ को हुन् त? सुशीला थापा।
त्यसै गरी दारिका देवी ठकुरानी भनेको चाहिँ उपमन्त्री हुन्। यी भनेको चाहिँ नेपालको पहिलो के त महिला उपमन्त्री है त। महिला के त उपमन्त्री भनेको चाहिँ को रहेछन् त? दारिका देवी ठकुरानी हुन् भनेर चाहिँ बुझ्नु होला है त। प्रश्नले के भनेको छ त? नेपालको पहिलो महिला न्यायाधीश चाहिँ को हुन् भनेर सोधेको छ। को हुन् भन्दाखेरि चाहिँ शारदा श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी प्रधान न्यायाधीश भनेको चाहिँ सुशीला कार्की र अर्को के रहेछ त मन्त्री भनेको चाहिँ सुशीला थापा र त्यसै गरी उपमन्त्री भनेको चाहिँ दारिका देवी ठकुरानी हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिन्छ त? अप्सनमा रहेका छन् खड्ग शमशेर, प्रचण्डदेव, शिवसिंह मल्ल, राज्यलक्ष्मी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिन्छ त? कसलाई भन्दाखेरि चाहिँ खड्ग शमशेरलाई चिनिन्छ है त साथीहरू। नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? खड्ग शमशेरलाई चिनिन्छ भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि शान्तिश्रीको उपनामले चाहिँ कसलाई चिनिन्छ त? प्रचण्डदेवलाई है त। यो भनेको चाहिँ शान्तिश्री है त। शान्तिश्री के त? शान्तिश्रीको उपनामले चाहिँ कसलाई चिनिन्छ त? प्रचण्डदेवलाई। त्यसै गरी सिमसिमे राजाको उपनामले चाहिँ कसलाई त? शिवसिंह मल्ललाई। यिनलाई भनेको चाहिँ सिमसिमे राजा है त। सिमसिमे के त राजाको उपनामले चाहिँ कसलाई चिनिन्छ त? शिवसिंह मल्ललाई चिनिन्छ। त्यसै गरी कोत पर्वकी आमा भनेर चाहिँ कसलाई चिनिन्छ त? राज्यलक्ष्मीलाई है त। यो भनेको चाहिँ के त? कोत पर्वकी आमा है त। कोत पर्वकी आमा भनेर चाहिँ कसलाई चिनिन्छ त? राज्यलक्ष्मीलाई चिनिन्छ भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Khadak Shamsher is the correct answer है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ नेपालका प्रथम महालेखा परीक्षक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् हिमालय शमशेर जबरा, कुलवीर थापा, चन्द्रबहादुर थापा, विराज थापा मगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालका प्रथम महालेखा परीक्षक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ चन्द्रबहादुर थापा हुन् है त साथीहरू। नेपालका प्रथम के त महालेखा परीक्षक भनेको चाहिँ को हुन् त? चन्द्रबहादुर थापा हुन् भने। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालका प्रथम राष्ट्र बैङ्कका गभर्नर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ हिमालय शमशेर जबरा है त। यी भनेको चाहिँ के त राष्ट्र बैङ्कका गभर्नर। त्यसै गरी भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति भनेको चाहिँ को हुन् त? कुलवीर थापा। यी भनेको त भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कुलवीर थापा हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी विराज थापा मगर भनेका चाहिँ सेनापति है त। यी भनेका चाहिँ के त नेपालका के त प्रथम सेनापति भनेका चाहिँ को हुन् त? प्रथम सेनापति भनेका चाहिँ को हुन् त? प्रथम सेनापति भनेका चाहिँ विराज थापा मगर हुन् भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालका प्रथम महालेखा परीक्षक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Chandrabahadur Thapa is the correct answer है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ प्रचण्ड गोर्खा पर्वमा चाहिँ राणाहरू समक्ष पोल खोल्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रामचन्द्र अधिकारी, लक्ष्मणराज, नरेन्द्र विक्रम शाह, सुब्बा कृष्णलाल अधिकारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रचण्ड गोर्खा पर्वमा चाहिँ राणाहरू समक्ष पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लक्ष्मण राज हुन् है त साथीहरू। कुन भन्दाखेरि चाहिँ लक्ष्मण राज है त। प्रचण्ड गोर्खा पर्वमा चाहिँ राणाहरू समक्ष पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? लक्ष्मण राज। त्यसै गरी लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? रामचन्द्र अधिकारी। यी भनेका चाहिँ लाइब्रेरी पर्वको है त। लाइब्रेरी पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको हुन् त रामचन्द्र अधिकारी। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 38 सालको पर्वका मुख्य योजनाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नरेन्द्र विक्रम शाह हुन् है त। यी भनेका चाहिँ 38 सालको है त। 38 सालको पर्वको चाहिँ मुख्य योजनाकार चाहिँ को हुन् त? नरेन्द्र विक्रम शाह हुन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? प्रचण्ड गोर्खा पर्वमा चाहिँ राणाहरू समक्ष पोल खोल्ने व्यक्ति को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Laxman Raj is the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ आफ्नो मुद्रामा आफ्नो रानीको नाम चाहिँ अङ्कित गर्ने मल्ल राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जितामित्र मल्ल, नरेन्द्र मल्ल, जगत प्रकाश मल्ल, रणजित मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आफ्नो मुद्रामा आफ्नो रानीको नाम चाहिँ अङ्कित गर्ने मल्ल राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नरेन्द्र मल्ल हुन् है त साथीहरू। आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा भनेको चाहिँ को हुन् त? नरेन्द्र मल्ल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा भनेको चाहिँ को हुन् त? जितामित्र मल्ल है त। यी भनेका चाहिँ आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा हुन्। त्यसै गरी आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा भनेको चाहिँ को हुन् त? जगत प्रकाश मल्ल है त। जगत प्रकाश मल्ल भनेको चाहिँ को रहेछन् त? आफूलाई के त गन्धर्व विद्यागुरु है त। गन्धर्व विद्यागुरु, गन्धर्व के त विद्यागुरु भनी लेख्ने राजा हुन्। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा भनेका पनि को हुन् त? जितामित्र मल्ल हुन् है त। यी भनेका चाहिँ को रहेछन् त? आफूलाई के त विद्या पारङ्गत है त। विद्या पारङ्गत है त। विद्या पारङ्गत, विद्या पारङ्गत के त भनी लेख्ने राजा भनेका पनि को हुन् त? जितामित्र मल्ल हुन् भन्ने चाहिँ बुझ्नु होला है त। प्रश्नले हामीलाई के सोधेको छ त? आफ्नो मुद्रामा आफ्नो रानीको नाम अङ्कित गर्ने मल्ल राजा चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Narendra Malla is the correct answer है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ कान्तिपुरका प्रथम मल्ल राजा को हुन् त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, रत्न मल्ल, तेज नरसिंह मल्ल, रण मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी रत्न मल्ल हुन् है त साथीहरू। कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रत्न मल्ल हुन् भनेर चाहिँ बुझ्नुलाई। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अन्तिम चाहिँ को हुन् त? अन्तिम भनेको चाहिँ जयप्रकाश मल्ल है त। कान्तिपुरका अन्तिम भनेका चाहिँ को हुन् त? अन्तिम भनेका चाहिँ जयप्रकाश मल्ल। त्यसै गरी तेज नरसिंह मल्ल भनेका चाहिँ यी भनेका चाहिँ ललितपुरका अन्तिम है त। ललितपुरका के त? ललितपुरका अन्तिम राजा भनेका चाहिँ को हुन् त? तेज नरसिंह मल्ल। प्रथम भनेका चाहिँ को त फेरि? रण मल्ल। यी भनेका चाहिँ प्रथम है त। ललितपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? रण मल्ल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि एउटा के बुझ्नु पर्यो भन्दाखेरि भक्तपुरका प्रथम भनेका चाहिँ को हुन् त? राय मल्ल है त। भक्तपुरका प्रथम भनेका चाहिँ को त? राय मल्ल। अन्तिम भनेका को त? अन्तिम भनेका चाहिँ रणजित मल्ल। अन्तिम भनेका चाहिँ को त? रणजित मल्ल हुन् भनेर चाहिँ सम्झिनु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल सम्बन्धलाई चाहिँ राष्ट्रिय मान्यता कहिले दिएको त? अप्सन रहेका छन् विक्रम सम्वत 2065 कार्तिक 8, विक्रम सम्वत 2065 कार्तिक 9, विक्रम सम्वत 2065 कार्तिक 10, विक्रम सम्वत 2065 कार्तिक 11 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता चाहिँ कहिले दिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2065 कार्तिक कति 8 गते दिएको भन्ने चाहिँ बुझ्नु होला है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।